3 करोड नेपाली जनताको हक हो काठमाडौँमा, एउटा मेयरको मात्र हक होइन। यहाँ पार्क बनायो हुन्छ, विकास गरे हुन्छ, उसको घरमा डोजर लगाइदिने। बालेन एकदम शक्तिशाली छ, कमजोर छ, निर्धालाई कुटपिट गर्ने, टाउको फुटाउने, खुट्टा बाँच्ने, लड्नै मन छ भने बलियो ठाउँ संसद भवन छ। यहाँ लड्यो भने नाउँ हुन्थ्यो कि बालेन एकदम शक्तिशाली छ, संसद भवन भत्काएर देखायो। कस्तो आँखाबाट आँसु आउने सिन देखिन्छ। एउटा फलवाला गइरहेको हुन्छ, उसको फल पल्टिन्छ, फलवालाले समातेर लौ, तर उसको फल बाटोमा पल्टाइदिएपछि के फाइदा हुन्छ? तरकारीवाला हुन्छ, तरकारीको बाटोमा फालिदिन्छ, बेचारा जम्मा 1000-2000 को रोजगार गरेर हुन्छ या बढीमा 10,000 को पुँजी हुन्छ। तिनीहरूको त कुनै 1 करोड 2 करोडको पुँजी बेचेर त साइकलमा त फल बेच्दैन नि। त्यस्ता मान्छेलाई दुख दिनेले जो देश विकास हुन दिएन। रियलमा त के भने कुरूप यहाँ यो देशको प्रधानमन्त्रीले बनाएछ, जो अहिलेसम्म जति प्रधानमन्त्री भयो, जति मन्त्रीहरू भए, 10 फिटको बाटोमा जहाँ दमकल पनि जान सक्दैन, किन नक्सा पास भइरहेको छ? नगरपालिकाले पैसा खाएरै नक्सा पास गरेको छ नि।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
काठमाडौँ महानगरका मेयरलाई ठाडो चुनौती दिनुभयो, तिमी सक्छौ भने सिंहदरबार जलाऊ, संसद भवन जलाऊ, कबाडी व्यवसायहरूलाई आम गरिबहरूलाई नजलाऊ भनेर ठाडो चुनौती दिनुभयो।
हजुर, होइन, एउटा कुरा के हो भने मेरो एकदम क्लियर छ कि राज्यको आवश्यकता कमजोरलाई संरक्षण गर्ने, सम्वर्धन गर्ने, त्यसको लागि पर्छ, बलियोको लागि राज्यको आवश्यकता पर्दैन। जो यहाँ उद्योगपति छ त्यो दुबईमा गएर पनि बस्न सक्छ, इन्डियामा पनि गएर बस्छ, सिङ्गापुरमा पनि बस्छ, उनीहरू इन्टरनेसनल सिटिजन हुन्छ। तर गरिब त अर्को देशमा गएर त बस्दैन, आफ्नै देशमा मजदुरी गर्छ, आफ्नै देशमा काम गर्छ र जीविका उपार्जन गर्छ। यदि लड्नै मन छ भने मेरो भनाइ एकदम प्रष्ट थियो, सिम्बोलिक बनाएको थिएँ कि महानगरभन्दा बलियो ठाउँ संसद भवन छ। यहाँ लड्यो भने नाउँ हुन्थ्यो कि बालेन एकदम शक्तिशाली छ, संसद भवन भत्काएर देखायो। सबैमा काठमाडौँ महानगरपालिका अन्तर्गतकै बिम्बका रूपमा शक्ति केन्द्रहरू थियो, त्यो मैले भने खोजेको हो। जसरी देशको जनप्रतिनिधिको सबभन्दा शक्तिशाली केन्द्र यही संसद भवन हो, जहाँबाट तपाईँ हामी बोलिराखेका छौँ। राज्य सञ्चालनको सबभन्दा शक्तिशाली केन्द्र सिंहदरबार नै हो। अदालतको सबभन्दा शक्तिशाली केन्द्र सर्वोच्च अदालत रामशाह पथमै हो। देशको सबभन्दा कार्यकारी प्रमुख शक्तिशाली ठाउँ बालुवाटार बस्ने प्रधानमन्त्रीको निवास नै हो। र देशको हायरार्कीमा सबभन्दा बलियो ठाउँ राष्ट्रपतिको हेड अफ the state भन्छ शीतल निवास हो। म यति बिम्ब मैले भनेको थिएँ। म कुनै ललितपुर नगरपालिकाको मन्त्री क्वार्टर भनेको होइन। मलाई थाहा छ कि काठमाडौँ महानगरपालिकाको टेरिटोरी कहाँ कहाँसम्म छ। त उहाँलाई यदि कसैलाई हैरान छ, सिस्टमेटिक गर्नु छ भने उहाँले यहाँ पार्क बनायो हुन्छ, विकास गरे हुन्छ, तर त्यो बेकारमा जुन कमजोर छ निर्धालाई कुटपिट गर्ने, टाउको फुटाउने, खुट्टा बाँच्ने, उसको घरमा डोजर लगाइदिने, बेचारा बल्ल बल्ल एउटा छाप्रोमा बसिराखेको हुन्छ। यदि व्यवस्थापन गर्नु छ भने एउटा राम्रो ठाउँमा मल्टी स्टोरी बिल्डिङ बनाइदिउँ अनि सबै सुकुम्बासी गरेर त्यहाँ राखिदिउँ। राम्रै एउटा काठमाडौँको आउटस्कर्टमा 10, 15, 20, 50, 100वटा गोदाम बनाइदिउँ, त्यहाँ कबाडीको कारोबारले सारौँ। एउटा विकल्प नदिकन त्यतिकै कसैलाई भत्काउने र त्यो पछि खास गरी मधेसका मान्छे जुन यहाँ कमजोर छन् भने शक्तिको रूपमा मधेसका मान्छे त्यहाँ कमजोर छन् काठमाडौँमा, त्यसलाई यहाँ काठमाडौँमा भने फेरि काठमाडौँ त केन्द्रको देशको राजधानी हो नि, यसमा 7 प्रदेश र 3 करोड नेपाली जनताको हक हो काठमाडौँमा, एउटा मेयरको मात्र हक होइन। यहाँ नेपालको संविधानले ग्यारेन्टी गरेको छ कि कुनै पनि नेपाली नेपालको कुनै पनि भागमा गए जान सक्छ, बस्न सक्छ, बोल्न सक्छ, त्यो संविधानले ग्यारेन्टी गरेको छ, कुनै ऐनले होइन। ऐनभन्दा माथि हुन्छ संविधान। त्यो संविधानमा गरेको ग्यारेन्टी आज त त्यो पालन भइरहेको छैन। तपाईँ कहिले तपाईँले देख्नुहुन्छ कस्तो आँखाबाट आँसु आउने सिन देखिन्छ। एउटा फलवाला गइरहेको हुन्छ, उसको फल पल्टिन्छ, फलवालाले समातेर लौ, तर उसको फल बाटोमा पल्टाइदिएपछि के फाइदा हुन्छ? तरकारीवाला हुन्छ, तरकारीको बाटोमा फालिदिन्छ। यस्तो बेचारा जम्मा 1000-2000 को रोजगार गरेर हुन्छ या बढीमा 10,000 को पुँजी हुन्छ। तिनीहरूको त कुनै 1 करोड 2 करोडको पुँजी बेचेर त साइकलमा त फल बेच्दैन नि। 1 करोडको भए या 100 करोड भए त त्यो त प्रधानमन्त्रीलाई किनेर, मेयरलाई किनेर, मन्त्रीलाई किनेर माफिया राज चलाउँछ नि। ऊ बेचारा त जम्मा कसैको पुँजी 10,000 होला, कसैको 1 लाख होला। कोही पनि तरकारी बेच्ने, फल बेच्ने जुन साइकलको कुरा गर्दैछु म, होलसेलको कुरा गर्नु, त्यो करोडपति छैन, गरिब मान्छे नै त्यो बेच्छ। घर गुजारा चलाउनलाई कि दिनमा 500 रुपियाँ 1000 रुपियाँ फाइदा हुन्छ, त्यसबाट चावल किनेर घरमा हुन्छ। त्यस्ता मान्छेलाई दुख दिनेले त्यस्ताले कुरूप सहर बनाएको छ। कुरूप त यहाँको शासकहरूले बनाएको छ, जो देश विकास हुन दिएन। रियलमा त के भने कुरूप यहाँ यो देशको प्रधानमन्त्रीले बनाएछ, जो अहिलेसम्म जति प्रधानमन्त्री भए, जति मन्त्रीहरू भए, देशलाई बन्न दिन, जति मेयरहरू भए, आखिर काठमाडौँमा किन टाउन प्लानिङ भइन्छ? अहिले पनि 10 फिटको बाटोमा जहाँ दमकल पनि जान सक्दैन, किन नक्सा पास भइरहेको छ? आखिर जति घर साँग्रो गलीहरू बनेको छ, नगरपालिकाले पैसा खाएरै नक्सा पास गरेको छ नि। काठमाडौँमा कुनै पनि दुनियाँको नगरपालिकामा यस्तो रोड छ? यो काठमाडौँ क्यापिटल भन्न लायक छ? छैन नि। तपाईँ सिङ्गापुर जानुहोस्, दुबई जानुहोस्, दिल्ली जानुहोस्, अमेरिका जानुहोस्, जहाँ जानुहोस्, जापान जानुहोस्, यो तरिकाको बाटो, यस तरिकाको बसाइ छैन। न
अब जस्तो नि भने तपाईँले हिजो जस्तै संसदमा काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाह विरुद्ध जसरी आगो ओखल्नु भयो, त्यो ओखलिसकेपछि मान्छे चाहिँ के भन्न थाल्यो भनेदेखि तपाईँले मध्य प्रदेशको चाहिँ भोट बटुल्नका लागि बालेन विरुद्ध बोले हो यो मान्छेले भनेर भने नि, के भन्नु
एउटा कुरा तपाईँहरूको यही अर्ध बुझाइ हो नि, होइन होइन होइन, अरू कसैको बुझाइ छ?
हाम्रो बुझाइ होइन।
मलाई त त्यस्तो कुनै कमेन्ट आएन, तपाईँबाट आयो। त्यस कारणले अहिले कुनै चुनाव छ 3 वर्ष, आजको कुरा 3 वर्ष याद रहन्छ। पिपुलको मेमोरी धेरै सर्ट हुन्छ। अनि एक महिना पहिला भनेको कुरा त एक महिनापछि बिर्सिन्छ। भोटको चुनावको 3 वर्षपछि चुनाव हुने हो, त्यसको लागि मेरो कुनै होइन, मेरो एकदम क्लियर छ। म जनताको लागि राजनीति गर्छु, खास गरी जो कमजोर वर्ग छ देशको, चाहे देशको दलित हुन्। म यहीँ अहिले खगेन सुनारको आन्दोलन भइरहेको छ, त्यसको साथमा छु।
तपाईँको बुझाइ भनेको गरिब निमुखा जनतालाई सरकारले पेल्नु भएन।
पेल्नु भएन। जसरी अहिले नै एमालेको कारणले अखिलको सहयोगको नेतालाई त मुद्दा चलेन नि, एमालेको कारणले त्यो लीला बल्लभ अधिकारीलाई मुद्दा चलेन नि, त्यो तिनीहरू मुद्दा
सांसद रेखा शर्मालाई पनि मुद्दा नचल्ने निर्णय गरे।
चलेन नि। त्यो के हुन्छ, बलियोलाई त कानुन लाग्दैन नि। कानुन भनेको के हो भने त्यो माक्रोको जालो हो जहाँ सानो किरा मकोरा फस्छ र आज शेर, चिता, बाघ ऊ त्यसलाई तोडेर निस्किन्छ। ठुला जनावर जो नरभक्षी जनावर हुन्छ त्यसलाई माक्रोको जाललाई तोडेर निस्किन्छ, तर सानो सानो माक्रो किरा फटेङ्ग्रा त्यसैमा अल्झेर बसेको हुन्छ। त्यस कारणले हामी त्यस्ता होइन, हामी कानुन सबैको लागि बराबर हो। कानुनी राज्यको खोजीमा छु, कानुन राज्यको हामी व्याख्या गर्छु, कानुनी राज्यको पक्षमा हामी छु। त्यस कारणले म जनताको पक्षमा उभियो, म बालेनको विरुद्धमा पनि होइन। वा गरिबलाई तङ नगरोस्, हामीलाई व्यथितिको विरुद्धमा बोलोस् न, व्यथितिको विरुद्धमा बोल्छ हामी साथमा दिन्छु। बालेनको राम्रो कामको लागि हामी समर्थन गर्छु, तर गरिबलाई पिट्ने, तरकारीवालालाई तरकारी फालिदिने, फलवालालाई फल फालिदिने त्यस्ताको पक्षमा हामी रहँदैनौँ। एउटा कुरा त्यो हो। मेरो सिम्पथी चाहे जुम्लाको गरिब होस्, चाहे जाजरकोटको गरिब होस्, चाहे मधेसको, म देशको राजनीति गर्छु, म कुनै स्थानीय राजनीति गर्दैन। एउटा कुरा तपाईँलाई बताउँछु। त्यस कारणले देशको जुनसुकै विभागको, जुनसुकै वर्ग, जुनसुकै समुदाय, जुनसुकै धर्म, जुनसुकै जातिका जनता यदि पीडित हुन्छ, म पीडितको पक्षमा हुन्छु। यो मेरो कमिटमेन्ट हो। यसको लागि नेपालको माटो र झन्डा लिएर कसम खाएको छु, त्यो बाँचुन्जेल त्यो कसम पुरा गर्छु।
तपाईँको ताकत चाहिँ नि मान्नुपर्छ क्या। सिधै एकचोटि बोल्नुभयो, ढ्याक्क संसद नै अवरोध।
होइन, तपाईँहरूले के देख्नुभयो? मैले त जायज कुरा एउटा सांसदले पाउने विशेष अधिकारको कुरा हो। संसद चल्दै गर्दा जतिखेर पनि भर्खरै पनि एकजना अहिले मान्य सदस्यहरूले ढ्याप्प गर्नुभयो, मलाई चाहिँ समय चाहियो भन्नुभयो, सभामुखले दिनुभयो। मैले समय मागेँ, सभामुखले दिनुभयो, आफ्ना कुरा राखेँ, के भएको थियो र?
उहाँले त आकस्मिकै बोल्नुभयो।
होइन, उहाँले पनि मेरो पनि के विकस्मित थियो त?
त धेरैले चाहिँ के भनिरहेका छन् अहिले भने महेश बर्तौलाले चाहिँ नि सभामुखको भूमिका निर्वाह गर्नुभयो, रामहरि खतिवडाले चाहिँ नि झन्डै झन्डै गृहमन्त्रीको, उहाँहरू अलिकति भ्रममा त हुनुहुन्न काहीँ आफ्नो रोलप्रति भन्ने
गृहमन्त्री
त तपाईँलाई गृहमन्त्रीको होइन, गृह मन्त्रालयसँग सम्बन्धित कुराहरू आइरहेका छन् दिनैपछि।
कुरो आएको
तर नेपालको गृह मन्त्रालय कसका पालामा के भएको थियो भने मैले कसैको नाउँ लिइनँ। कोही मन्त्री हुँदाखेरि 1 नम्बरको लागि प्रमोसन नगरेर 15 नम्बरको लागि गरेको, पुलिसलाई बोलाएर आइजीलाई सफाइ भन्दैन भनेको हो नि। त्यो भएका तपाईँहरूले देख्नु भएको छ। मेरै समितिमा मैले गृहमन्त्रीको नाउँ चाहिँ बिर्सेँ, को हुनुहुन्थ्यो त्यतिखेर गृहमन्त्री बिर्सेँ, नाउँ बिर्सेँ, मान्छे पनि चिन्छु होला बाहिर, अहिले खै देखेपछि चिन्न सक्छु।
नाम बिर्सिनु भयो देखेपछि।
अब त्यसपछिबाट सरुवा गरेकालाई 50 दिन नभइकन टक्क अन्त अन्त ठाउँ लगेको, 3 ब्याच पछाडिकोलाई बढुवा गरिएको, यो चलन। अनि फाइल खोल्छु खोल्छु भन्दै कसैलाई थर्काइएको, तिनै कुरा त सदनमा राखेको थिएँ, के भएको थियो त? अरू कुनै नयाँ कुरा थियो र?
न यो त विशेष समयमा बोल्ने कुरो हो।
होइन, समय मैले त समय मागेँ, म त भने तपाईँलाई एउटा कुरा भने, मैले कतिखेर समय मागेँ त्यो दिने नदिने संसद सभामुखको अधिकार हो।
तपाईँ त आकस्मिकमा त्यो पनि शून्य समय सकिएपछि।
समय दिनुभयो, आफ्नो कुरा राखेँ, के बिग्रियो त? मैले गलत कुरा राखेको छुइनँ, रेकर्ड हो।
तर प्रतिपक्षले के भनिरहनु भएको छ भन्दाखेरि प्रतिपक्षले समय माग्दा हामीले मरी काटे नदिने, तर सत्ता पक्षले माग्दा चाहिँ जति बेला पनि दिने, यो संसद चाहिँ सरकारबाट नियन्त्रित भयो भन्ने आरोप लाग्छ तपाईँलाई।
अनि त्यो तपाईँले देख्नुभयो एउटै सांसदले, तपाईँ आजै हेर्नुहोस्, एउटा साधारणता शून्य समयमा बोलेका सांसदलाई हतपत विशेष र तपाईँको ढ्यापढ्यापे समय उपलब्ध हुँदैन।
आजै कुन पार्टीका सांसदले शून्य समयमा पनि विशेष समयमा पनि बोलेका छन्, रेकर्ड हेर्नुहोस् न तपाईँहरू, कसको पक्षमा छ? के सदनमा सत्ता पक्ष हुँदैमा सांसदले बोल्न नपाउने, प्रतिपक्षमा हुँदैमा हुल गरेर कब्जा गर्ने नीति काहीँ हुन्छ संसारमा? न हिजो हाम्रो पाला थियो, न अहिले हुन्छ, न भोलि हुन्छ। त्यसैले यो सबैको संसद हो, सबैको। अझ म त भन्छु सत्ता पक्ष र प्रतिपक्ष एउटाले अर्कोलाई गाली गर्ने थलो मात्र नबनोस्। के त प्रतिपक्ष हुने बित्तिकै सबै कुराको विरोध गर्ने, सत्ता पक्ष हुने बित्तिकै सबै कुराको समर्थन गर्ने? कहिलेकाहीँ हामी सत्ता पक्ष प्रतिपक्ष होइन, देश पक्ष भएर पनि सोचौँ भन्ने मेरो भनाइ हो। धन्यवाद।
मान्यज्यू, अध्यादेश त फेल हुने लाइनमा गयो, उपेन्द्र यादवजीहरूले औपचारिक निर्णय गर्नुभयो भोट दिन भनेर, के भन्नुहुन्छ?
मान्छे एउटा यो
राष्ट्रिय सभामा त फेल हुने
अब उपेन्द्र यादवको कुरा तपाईँलाई भन्नुभएको छ, हामीलाई भन्दा भूमि बाहेकका सबै अध्यादेशमा समर्थन गर्छु भन्नुभयो, गोप्य रूपमा तपाईँको अर्को कुरा भयो भने थाहा
होइन,
होइन, भूमि
छैन।
आइसक्यो, भूमि चाहिँ रोकिदियो
भूमि अस्वीकृत नै भयो नि,
भूमिको बारेमा पनि छलफल हुन्छ 60 दिन संसदमा।
सर्वोच्चमा मुद्दा पनि दर्ता भयो मान्यज्यू नि, त्यो गिरी बन्धु डोलीले
ए सुन्नुहोस् न, मुद्दै दर्ता होइन, मुद्दै दर्ता भयो, सर्वोच्च नगर गर भन्नु भने हामी कानुनी राज्य मान्छौँ, त्योभन्दा बाहेक केही छैन। तर एउटा कुरा के हो भने तपाईँसँग खुसुक्क भनेको कुरा र बाहिर भनेको कुरा फरक रहेछ। अध्यादेश पास हुन्छ, ढुक्क हुनुहोस्,
भूमि सम्बन्धी फेल हुने लाइनमा हो।
भूमि सम्बन्धी
त्यो बारेमा छलफल हुँदैछ, टाइम छ नि समय, अहिले 60 दिन त संसदमा आएपछि समय छ नि।
सरकार ढल्ने व्यापक हल्ला छ नैतिकताको आधारमा।
तपाईँ होइन कोही अहिले सबै प्रतिपक्षहरू एउटा कुरा मान्नुहोस्, सबभन्दा ठुलो लार्जेस्ट पार्टी काङ्ग्रेस र एमाले सरकार गठन भएर 2084सम्म यही गठबन्धन जान्छ र राम्ररी त्यतिखेर पनि चुनाव हुन्छ। काङ्ग्रेसकै बहुमत, एमाले प्रतिपक्ष अथवा लार्जेस्ट पार्टी काङ्ग्रेस पछाडि एमाले नै आउन सक्ने सम्भावना हुन्छ। अरूको चाहिँ अब गफ गाफ तपाईँले त्यतिखेर हुन चुनाव लड्छौँ, जित्छौँ, आउँछौँ,
गएन भने के गर्नुहुन्छ?
मान्छे एउटा मैले राखेँ मान्छे
विश्वस्त हुनुहुन्छ?
ढुक्क
यो यहाँ त राज्य व्यवस्था समितिको सभापति हुनुहुन्छ।
हो।
अहिले संसदमा एउटा कुरा उठ्यो, सर्वोच्चको परमादेश विपरीत चाहिँ 5.5 महिनासम्म डिआइजी तिनवटा डिआइजीको दरबन्दी खाली छ।
हामी एउटा कुरा गर्दैछौँ। हिजो ठमेलमा भएको घटना, कुनै पार्टीको कार्यकर्ताले पुलिसलाई कुटेको रहेछ र उन्मुक्ति दिएको रहेछ भने मेरै पार्टीको भए पनि हामी छलफल गर्छौँ र त्यस्तो काम नगर्न निर्देशन दिन्छौँ।
कुटेको थाहा छैन तपाईँलाई?
होइन, कुटेको थाहा भएरै त भन्दैछु त, सुन्नु न, म फेरि तपाईँहरू त्यसमाथि कुनै जोसुकै होस्, मेरै पार्टीकै छ भने पनि त्यस्तो गर्ने, सुरक्षामा खटिएका मान्छेहरूमाथि आक्रमण गर्ने, त्यो माथि उन्मुक्ति पाउने काम गर्नु हुँदैन।
भिडियो आइसक्यो माननीयज्यू, भिडियो आइसक्यो।
हामी सरकारसँग त्यो बारेमा छलफल गर्छौँ, समितिमै गर्नुपर्छ, कहाँ गर्छौँ हामी त्यो।
कुटेको पनि कसरी भन्ने भनिदिउँ त मान्यज्यू, तपाईँलाई बताउन चाहे प्रधानमन्त्री मेरै हुनुहुन्छ, मलाई के को मतलब छ भन्दै प्रहरी कुट्ने भने कतिसम्म ज्यादती हेर्नुहोस् त।
अब त्यो तपाईँ जत्तिकै देखिरहेछु मैले, सुन्नुहोस्, होइन, प्रधानमन्त्री देशको हो, मेरो होइन। म तपाईँलाई अनुरोध गरेँ,
गृहमन्त्रीले त्यहाँनिर कारबाहीको डन्डा 5 जनालाई मात्रै चलाउने, अनि विद्यार्थी नेता भएकै कारणले उन्मुक्ति दिने, यो किसिमको सत्ता लालच भएन मान्यज्यू।
म तपाईँलाई फेरि भने त्यो कोही पनि हुँदैन, त्यो कसैको पनि प्रधानमन्त्रीको हुँदा पनि, मेरो हुँदा पनि, गृहमन्त्रीको हुँदा पनि हुँदैन।
लोकतन्त्र
अब अलि ठुलै
अनि काङ्ग्रेस एमाले बनेको सरकार लोकतन्त्र एकदमै मान्नु भएको छ हजुरहरूले, बधाई छ हजुरहरूलाई। तर
फेरि तपाईँको मात्रै कुरा गर्नुहुन्छ यार, म जवाफ दिइरहेको छु खालि लोकतन्त्र लोकतन्त्र के हो तपाईँहरू लोकतन्त्र चाहिँ? कुटेकोलाई कारवाही गर्छौँ भन्दैछु, फेरि लोकतन्त्र के?
अनि कारबाही गरेको खोइ त मान्यज्यू, कहिले हुन्छ कारबाही?
अब आउँछ नि एकै दिन सबै तत्कालै हुन्छ छलफल।
1 महिना पछाडि कि 2 महिना पछाडि?
उहाँले मलाई राज्य व्यवस्थामा गराउँछु गराउँछु भन्नु भएन, त्यो डिआइजीको हकमा के भएको हो, तर हामीले एउटा प्रक्रियामा जानुपर्छ। कसैको नाता कसैको दाता हुने बित्तिकै प्रमोसन हुने, क्षमता र योग्यता भएका मान्छेहरू बाहिर जाने परिपाटी हुँदैन। धन्यवाद।